कति आनन्द आउँछ, स्वर्गमा पुगेको जस्तै हुन्छ जब बोली फुट्न लाग्दा बाबुआमाले आफ्नो छोराछोरीको तोते तोते मिठो बोली सुन्न पाउँछन्। तर बाबुराम अर्याल यस्ता अभागी बाबु साबित भए जसले जन्मदेखि नै आफ्नो छोरा बिवेक अर्यालको बोली समेत सुन्न पाएका छैनन्। नमस्कार, म शिशिर भण्डारी। अर्घाखांचीका 3 वर्षका बालक बिवेक अर्यालको यो दर्दनाक अवस्था देख्दा सबैको मन रुन्छ। जन्मेको केही दिनदेखि नै बिवेकको जिब्रो सुनिन थाल्यो, त्यो बढ्दै गयो। अहिले यस्तो कहालीलाग्दो अवस्था छ।
जिब्रोको भागको तल्लोपट्टि पाक्ने, ब्लड आउने, एकदमै यसको पाकिसकेपछि यसलाई गाह्रो हुने, खान केही नसक्ने,
राम्ररी बोल्न सक्दैनन् बिवेक। बिचरा कति रहर हुँदो हो आमा बाबा भन्ने, त्यो पनि भन्न सक्दैनन्। अन्तर्वार्ताकै बिचमा जिब्रो दुखेर बिवेक रोइरहँदा मैले त मन थाम्नै सकिनँ।
नर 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 है, हजुर गाह्रो भयो, हजुर हजुर, ल ल ल ल है है है।
अन्न खान सक्दैनन्, झोलिलो दाल र दुधको सहारामा बाँचेका छन् बिवेक। मुखबाट बाहिर निस्केको जिब्रोभरि खटिरा छ। रोग के हो? भारतसम्म पुग्दा पनि डाक्टरले पत्ता लगाउन सकेका छैनन्।
अलिकति दालको रस, जुस अनि दुधकै भरमा बाँचेको छ। अहिलेसम्म 3 वर्षसम्म म दुधैले बचाउन सफल भएँ।
हे भगवान, कसैको सन्तानलाई यस्तो पीडा नदेऊ। बिचरा यी अबोध बालकको के दोष, जन्मदेखि नै यस्तो पीडा दिँदैछौ। बिवेकको आमालाई कति पीडा आउँदो हो, उनको परिवारलाई कति पीडा आउँदो हो। बाबाको पीडा त मैले छर्लङ्गै देखिरहेको थिएँ।
अभावले गर्दा पनि मैले यसलाई सही ठाउँमा लाउन सकिनँ। विदेशको कुनै अलि राम्रो ठाउँसम्म यसको घाँटीमा प्वाल पारेर रेस्पिरेसन, सास फेर्ने व्यवस्था र खाने व्यवस्था घाँटीबाट गरिसकेपछि मात्र हुन्छ भन्नुभयो।
दर्शकवृन्दहरू, यो भिडियोलाई हेर्ने जति सबैले लाइक गरौँ। बिवेकलाई आफ्नै छोरा, नाति र भाइ सम्झेर उनको भिडियो सबैले फेसबुकमा सेयर गरौँ। बिवेकको उपचारमा हालसम्म 50 लाख खर्च भइसक्यो।
म आफै पनि सकिएर भए पनि उपचार गर्छु भनेर लागेँ सिसी सर। पहिला त सन्तानको माया कसलाई हुँदैन र 50 लाखभन्दा धेरै सकाइसकेँ, अहिलेसम्म कुनै इम्प्रुभ भएको छैन।
मैले दिँदा हुन्थ्यो भने मेरो जिब्रो दिन्थेँ र बिवेकलाई यो पीडाबाट मुक्त गर्थेँ। तर मैले गर्न सक्ने सहयोग गरेरै फर्केँ। विदेशको राम्रो हस्पिटलमा लगेर उपचार गरे। बिवेकको उपचार सम्भव छ। मेरो तर्फबाट बिवेकको उपचारका लागि 5000 सहयोग रकम मात्रै दिन सकेँ।
सम्पूर्ण भिडियोहरूमा मैले सहयोग रकम दिएर एउटा बानी बसाल्ने पद्धति सुरु गरेको छु। मैले दिएँ भने अरूले पनि ल यो व्यक्तिले दियो, मैले पनि गर्नुपर्छ यो काममा हातेमालो भनेर चाहिँ लाग्नुहुन्छ जस्तो लाग्छ। र यो 5000 सहयोग रकम बाबु बिवेकको चाहिँ स्वास्थ्य उपचारको लागि म दिन चाहन्छु।
बिवेकको यो उमेर यसरी पीडामा छटपटाउने उमेर हो र? हाँस्ने, खेल्ने, क ख पढ्ने उमेर होइन र? एउटा बालक यस्तो अनौठो रोगले जीवन र मरणको दोसाँधमा रहँदा सरकार पक्षका र सम्बन्धित निकायले बिवेकको यो चिच्याहाट किन सुन्दैनन्? बिवेकको बाबा भन्छन्, मेरो छोरालाई तपाईँहरूकै छोरा सम्झेर सहयोग गर्नुहोस्।
भएको रकम एउटा हस्पिटलले 2-4 लाख, एउटाले 8-10 लाख खाँदा खाँदै मेरो अवस्था पनि न्यून अवस्थामा झारिदियो। उसलाई उपचार गर्न पनि गाह्रो भयो। मैले कुन दिनमा चाहिँ मैले यस्तो खालको पाप गरेछु, मेरो छोरालाई किन यस्तो भइदियो होला भगवान्। मेरो छोरा पनि हजुरहरूकै छोरा सरह चाहिँ जीवन जिउन सकोस् भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। साथ र सहयोग अनि माया ममताको कारण मेरो छोरालाई ठिक हुन्छ कि रात दिन यसरी तडपिरहन नपरोस् मेरो छोरालाई।
दर्शकवृन्दहरू, यो भिडियो हेरिरहँदा तपाईँको मन अलिकति पनि रोएको छ भने बिवेकलाई आर्थिक सहयोग गरेर उनको उपचारका लागि विदेश पठाउने वातावरण बनाइदिनुहोला। नेपालका सबै हस्पिटलमा बुवा चारिसके तर भएन। आर्थिक सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर र पुरा हेरेर सहयोग गर्नुहोला। बिवेकको बुवाको खाता नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। उनको सम्पर्क नम्बर 9847394000 मा सम्पर्क गर्नुहोला। हामी मार्फत नै सहयोग दिन चाहनुहुन्छ भने म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल पनि दबाउनुहोला। यसरी नै सधैँभरि दुखी, पीडित र सङ्कटमा रहेका नेपालीहरूको दुःखमा मलम लगाउँदै जानेछु। यो मेरो बाचा भयो। आउनुहोस्, बिवेकको यो कारुणिक भिडियो पुरा हेरौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
3 वर्षको बालक बिवेक अर्याल, जसलाई एउटा अनौठो रोग लाग्यो र यो रोगले गर्दा परिवार तनावमा छ, धेरै उपचार खर्च भइसकेको छ, आर्थिक स्थिति कमजोर बन्दै गइरहेको छ र सहयोगीहरूको साथ भए, हात भए राम्रो उपचार पद्धतिमा लाग्न सकिन्थ्यो र बाबुको उपचार सम्भव थियो, बाबुले नवजीवन पाउँथे भन्ने धारणा बाबुको बुवाको छ। म बुवालाई स्वागत गर्छु। हजुरको नाम?
धन्यवाद शिशिरजी, मेरो नाम चाहिँ बाबुराम अर्याल हो। हजुर,
ल बिवेकले माइक समात्नु, एकैछिन चुप्पो लाएर बस्नु। बिवेक, हजुरको घर चाहिँ?
मेरो घर चाहिँ अर्घाखाँची मालारानी गाउँपालिका वार्ड नम्बर 3,
बिवेक बोल्ने हो?
साबिकको चाहिँ खन्द गाविस वार्ड नम्बर 7 है।
झर्को पनि लाग्न थालिसक्यो होला, धेरै मिडियाहरू फेस गरिरहनु भएको छ है।
अब झर्को भन्दा पनि उपचार गर्दाखेरि उसलाई धेरै पटक सुईहरू घोच्ने होइन, र अनि यो दुई चारजना मान्छे भयो भने मलाई सुई लाउँछ कि होइन, मलाई काहीँ कोठाभित्र बन्द पार्छ कि भनेर ऊ अलिकति अत्तालिने गरेको छ सिसी सर, त्यही नै हो।
कहिलेदेखि देखियो बाबुमा यो समस्या?
यसलाई जन्मेदेखि नै भन्न सकिन्छ सिसी सर, खास गरी यो जन्मेको 5 दिनदेखि बिरामी, हल्का बिरामी परेको थियो।
बाबुको मम्मी चाहिँ कता हुनुहुन्छ?
बाबुको मम्मी अहिले घरमै छ, भर्खर सानो एउटा 1 महिनाको बच्चा छ, त्यसले गर्दा मम्मी आउन पनि सकेन, म आफै ल्याएको। यसलाई म करिबन 1 महिना भयो काठमाडौँ आएको।
कति समयदेखि काठमाडौँमा हुनुहुन्छ?
आएको दिनदेखि नै म हस्पिटल यसलाई एडमिट गर्न लगेको। पहिला त म वीर हस्पिटल पुगेँ। वीर हस्पिटलमा पुगेपछि डाक्टर रामबहादुर विशीको सहायताले हामी त्यहाँ एडमिट गर्न खोज्यौँ। त्यहाँ पनि एडमिट लिएन, यो केस हामी लिँदैनौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि टिचिङ हस्पिटल पुग्यौँ। उसलाई चाहिँ के गरौँ त डक्टर भनेर सल्लाह गर्दा ठिकै छ, हामी भर्ना गरेर हेर्छौँ, सल्युसन केही निस्केछ भने केही गरौँला। भर्ना गरेको 10औँ दिनसम्म एमआरआई गर्न सकिएन। विभिन्न ठाउँमा उहाँहरूले जीवन्त अनि सूर्य एमआरआई हरेक ठाउँकोदेखि मेडिसिटीदेखि लिएर हरेक ठाउँमा चाहिँ पठाउनु भयो, तर सकेन। हुँदैन भने ठिकै छ, कहाँ गएर हुन्छ भनिदिनुहोस्, हामी त्यही ठाउँमा जान्छौँ भन्दा उहाँहरूले ल ठिकै छ, हामी ग्रान्डीको डक्टरसँग कुरा गर्छौँ, सक्नुहुन्छ भने हामी उतै गरौँला भन्नुभयो। त्यसपछि टिचिङ र ग्रान्डीको डक्टर मर्ज भइसकेपछि उसलाई एमआरआई गर्ने कुरा भयो, काम पुरा गरिदिनु भयो। एमआरआई आयो, रिपोर्ट आयो, रिपोर्ट देखायो डक्टरलाई। रिपोर्ट देखाइसकेपछि भोलिपल्ट अपरेसन गर्ने कुरा गर्नुभयो डक्टरले। अपरेसन कोठाभित्र लैसकेपछि टिचिङको डक्टर उहाँले चाहिँ मैले बेहोस पार्न सक्दैन, हामी इएनटी ग्रुपलाई सल्लाह गरेर मात्र गर्नुपर्छ भन्नुभयो। त्यो पटक भएन।
अर्को पटकलाई ENT group higher गर्नुभयो, हुँदैन। अब चाहिँ यसको लागि यसको घाँटीमा प्वाल पारेर रेस्पिरेसन सास फेर्ने व्यवस्था र खाने व्यवस्था घाँटीबाट गरिसकेपछि मात्र हुन्छ भन्नुभयो। त्यसको लागि एउटा मेडिसिन लेख्नुभयो उहाँले। त्यो एउटा ट्युब हो जसको नाम हो ट्राइस्कोटोमी ट्युब, जहाँ नेपालभर नपाउँदो रहेछ। 3.5 बाहिर जापानबाट भर्खर भाइले चाहिँ कुरियर गरेर पठाएको छ, पाइएको छ। आशा छ 27 गते अपरेसन भनेको छ, आशा छ ठिक हुन्छ कि अब कस्तो हुन्छ। अलिकति आर्थिक अभावले गर्दा पनि मैले यसलाई सही ठाउँमा लाउन सकिनँ। विदेशको कुनै अलि राम्रो ठाउँसम्म हुन्थ्यो कि आजसम्म पर्खेँ, मेरो आर्थिक अवस्थाले भेटेन, यसै गरी बसेको छु।
बाबुको यो जिब्रो पाकेको पनि थियो अगाडि?
पहिला त अलिकति नर्मलै थियो। यसको खास तपाईँको करिबन 25 दिन भयो यसको जिब्रोमा यो जिब्रोको भाग सुन्निने अनि यसको दारीको भाग यो टङ एन्ड नेक भन्दो रहेछ यसको रोगलाई। यो रोग चाहिँ तपाईँको लाखौँमा एकजनालाई देखा पर्छ भनेर डक्टरले हामीलाई भन्नुभएको पनि छ। यो पछाडि आएर शिशिर सर यसको भागमा जिब्रोको भागको तल्लोपट्टि पाक्ने, ब्लड आउने, एकदमै यसको पाकिसकेपछि यसलाई गाह्रो हुने, खान केही नसक्ने, पाँचौँ दिनसम्म यसले पानी पनि लिन सकेन, साह्रै तनाव बनायो शिशिर सर। यस्तै गरिकन पछि पाँचौँ दिनको साँझतिर यसलाई जुस खुवाएर डक्टरहरूले केही न केही माध्यम त लिनु पर्यो, यसलाई बचाउनुपर्छ, मेरो पनि छोरा हो तपाईँको छोरा भनेको भनेर डक्टरले त्यसरी कोसिस गरेर जुस खुवाएर चाहिँ राख्नुभयो।
अहिले के के खानुहुन्छ बाबुलाई? गाह्रो त एकदमै गाह्रो हुन्छ खानको लागि पनि, अनि के के कुरामा गाह्रो फिल गरेर रुनुहुन्छ?
अहिले पनि यस्तै नै हो, अब रुनी कराउने यसलाई गाह्रो साह्रो त भइरहेको छ शिशिर सर। खानेकुरा भनेको यसले अलिकति दालको रस, जुस अनि दुधकै भरमा बाँचेको छ। अहिलेसम्म 3 वर्षसम्म म दुधैले बचाउन सफल भएँ शिशिर सर।
अनि एक्टिभिटिजमा गर्दाखेरि खोक्दा यताउता केमा गाह्रो हुन्छ, के भन्नुहुन्छ पनि हुन्छ होला तपाईँलाई?
हजुर, यसलाई
बोल्न चाहिँ खोज्नुहुन्छ कि हुन्न?
मलाई उसको एक्टिभिटिजहरूमा मलाई उत्तानो सुत्न हुँदैन बाबा, म ठाडो गरी सुत्न सक्दैन भन्छ, डक्टरको सल्लाह पनि हो। अनि नाक थुनियो भने मलाई नाक थुनिएको छ बाबा, कसरी हुन्छ, म सास फेर्न गाह्रो भयो भन्छ। यस्तै यस्तै एक्टिभिटिजहरू यसका अलि गाह्रो हुन्।
अहिलेसम्म उपचार गरेर कति रकम सकिएको छ र त्यो रकमले कुनै उपलब्धि भयो कि भएन? अगाडिभन्दा इम्प्रोभाइज भयो यो केस अथवा के छ?
मैले यसको उपचार गर्नको लागि म आफै पनि सकिएर भए पनि उपचार गर्छु भनेर लागेँ शिशिर सर। पहिला त सन्तानको माया कसलाई हुँदैन र, सायद सन्तान भएकोलाई प्रष्ट थाहा हुन्छ होला। म पनि त्यही थुरुबाट चल्दै जाँदाखेरि यसलाई भारतको अपोलो अनि एम्स हस्पिटल मेदान्तदेखि लिएर हाम्रो नेपालको मलाई लाग्छ यी हस्पिटल ठुला हुन्, यहाँ यी खालका रोग निवारण हुन्छ भनेको हस्पिटल सबै सिद्ध्याइसकेँ। यसको उपचारमा करिबन मलाई मेरो आफ्नो आर्थिक अवस्थाले नभ्याए पनि साथीहरूसँग सहयोग अनि सरसापटी गरेर 50 लाखभन्दा धेरै सकाइसकेँ। अहिलेसम्म कुनै इम्प्रुभ भएको छैन। आशा छ अहिले धेरै साथीहरूले साथ पनि दिइरहनु भएको छ र दिनुहुन्छ भन्ने आशा पनि छ। उहाँको साथ र सहयोग अनि माया ममताको कारण मेरो छोरालाई ठिक हुन्छ कि रात दिन यसरी तडपिरहन नपरोस्, मेरो छोरालाई रोइरहन नपरोस्, मेरो छोरा पनि हजुरहरूकै छोरा सरह चाहिँ जीवन जिउन सकोस् भन्ने एउटा भगवान् अनि हजुरहरू साथीहरू अनि मेरो मित्रहरू सबैलाई आग्रह गर्न चाहन्छु। नरो नरो ल नरो है, हजुर गाह्रो भयो, हजुर हजुर ल ल ल ल है है हस् हस्।
रोग ठ्याक्कै यही हो भनेर डाक्टरले भन्न सकेन।
डक्टरले अहिले धेरै पटकको प्रयास सँगसँगै अहिले डाक्टरले बोल्नुभएको छ कि यो टङ एन्ड नेक लिम्फान्जियोमा भनेको छ। यसको नेपाली नाम त मलाई एक्ज्याक्ट थाहा छैन। उहाँहरूको मेडिकल भाषामा, डक्टरी भाषामा टङ एन्ड नेक लिम्फान्जियोमा
विदेशको कुनै राम्रो हस्पिटलमा लग्यो भने उपचार सम्भव छ?
छ। डाक्टर विदेशबाट पनि मैले अस्ट्रेलियाको डेभिड ककर भन्ने डाक्टरलाई मैले नेपालको पाल्पा हस्पिटल, पाल्पामा रहेको मिसन हस्पिटलमा बोलाएर उहाँलाई देखाएको हो। उहाँलाई देखाउँदा उहाँले भन्नुभएको थियो यदि बाहिर लग्यो भने सम्भव छ, यो यहाँ नेपालमा चाहिँ सम्भव छैन भनेर पनि भन्नुभएको थियो। त्यस पछाडि म भारतमा गएँ। भारतमा जाँदा पनि त्यस्तै खालको हामी रिसर्च गर्छौँ त्यसपछि हुन्छ भन्ने कुरा गरियो। धेरै ठाउँमा भर्ना गर्यो। यो यसको पनि 4वटा स्टेप हुँदो रहेछ। तीनौँ स्टेपसम्म डक्टरहरूले पहल गर्नुहुन्छ, त्यसपछि बिदा गरिदिनुहुन्छ। भएको रकम एउटा हस्पिटलले 2-4 लाख, एउटाले 8-10 लाख खाँदा खाँदै मेरो अवस्था पनि न्यून अवस्थामा झारिदियो। उसलाई उपचार गर्न पनि गाह्रो भयो।
अहिले यहाँ डेरामा बस्नुहुन्छ?
होइन, म मेरो बहिनी ज्वाइँ यहाँ हुनुहुन्छ, बहिनी ज्वाइँकै रुममै बसेको छु, डेरा छैन।
अलिकति रुम सानो भएको कारणले हामी नजिकै फर्निचर पसलमा आएको छौँ र देखिहाल्नुभयो बाबु छिनछिनमा तडपिरहनु भएको छ, छिनछिनमा कराइरहनु भएको छ। कति अप्ठ्यारो हुन्छ होला उहाँलाई, हामी आफैले त्यो ठाउँमा राखेर कल्पना गर्दा गाह्रो हुन्छ एकदमै, होइन? एउटा जिब्रोमा सानो घाउ हुँदा, सानो खटिरा आउँदाखेरिसम्म हामी कति दिन छटपटिनुपर्छ, कति अप्ठ्यारो हुन्छ, कति गाह्रो हुन्छ। अर्को एउटा ठुलो पीडा यो परिवारलाई थपिएको छ। सानो भाइ नै हुनुहुन्छ बिवेकको।
भाइ छ, भर्खर 1 महिनाको छ। ऊ चाहिँ अहिले अर्घाखाँचीमै छ, घरमै छ।
मम्मीले कसरी सहनु भएको छ यो पीडा? आफ्नो छोरालाई यो बितिरहँदा कतिको आत्तिनुहुन्छ, कराउनुहुन्छ?
अब उसको एकदमै पीडा छ उसलाई, मेरो छोरा मैले कुन दिनमा चाहिँ मैले यस्तो खालको पाप गरेछु, मेरो छोरालाई किन यस्तो भइदियो होला भगवान्, मलाई नै भइदियो भए पनि हुन्थ्यो, यो नाबालक यो बिचरा बच्चालाई किन यस्तो खालको कष्ट दिइरहेको भनेर रात दिन रोएकै हुन्छ। तैपनि सम्झाउने प्रयास गर्छु।
जस्तो अब हामी पछिल्लो समय धेरै केसहरूमा सहयोग उठाएर उपचारको लागि सम्भव भएका छौँ। यो अगाडि धेरै देश तथा विदेशका नेपाली नेपालीभाषी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर एउटा व्यक्तिको जीवन बचेको उदाहरण धेरै छ। यद्यपि यो केस एउटा अनौठो छ, यसमा सरकारले पनि चासो दिनुपर्ने, यति धेरै मिडियामा आइरहँदाखेरि सरकारी तवरबाट यो बच्चालाई हामी जोगाउँछौँ भन्ने केही छ त्यस्तो चासो भएको?
मलाई अहिलेसम्म आधिकारिक रूपमा कसैले पनि गभर्मेन्ट सेक्टरबाट कसैले पनि हेल्प गर्नुभएको छैन। अब बरु तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू साथीभाइले गरेको सहयोग चाहिँ एकदमै छ, तर मलाई यो सरकारबाट गभर्मेन्टले कुनै कामको लागि यो बाबुलाई कुनै ठाउँमा उपचार गरौँ अथवा यसलाई गर्नुपर्छ भनेर हात दिएको छैन। तापनि म हार खाएको पनि छैन शिशिर सर,
म सम्बन्धित निकायलाई झकझगाउन चाहन्छु। एउटा बच्चा हामी एकैछिन 10-15 मिनट बसिरहँदाखेरिसम्म गहबाट आँसु झर्न खोज्छ, उसको पीडा उसको बुझेर आफैलाई आत्मबोध गरेर रुन मन लाग्छ। त्यो अवस्थामा सरकार पक्षमा रहेका अथवा चाहिँ भनौँ सम्बन्धित निकायमा बसेका जसले चाहिँ बालबालिकाको हक हितको लागि अथवा बालबालिकाको स्वास्थ्यको लागि चाहिँ लडिरहनु भएको छ, गरिरहनु भएको छ, ती व्यक्तिहरूले पनि प्लिज यस विषयमा बिवेकको बारेमा सोचिदिनु होला र चाहिँ उहाँलाई कहाँ लगेर उपचार सम्भव हुन्छ, उहाँको यो चाँडोभन्दा चाँडो उपचार होस् भन्ने चाहन्छौँ। र देश तथा विदेशबाट सम्पूर्ण जति पनि नेपालीहरूले हेर्नु भएको छ, प्लिज बिवेक बाबुको ज्यान बचाउनको लागि, उनको स्वास्थ्य अवस्था सुधार गर्नको लागि साथ दिनु होला भन्न चाहन्छु। अब उपचार पद्धति नै थाहा छैन, होइन, उपचार कसरी गर्ने भन्ने कुरा नै एउटा लाइन बनिरहेको छैन, बाटो बनिरहेको छैन भनेपछि तपाईँहरूलाई एकिन अब यति खर्च लाग्ला बाबुको उपचारमा भन्ने केही त्यस्तो छ?
अहिलेसम्म त्यस्तो देखिएको छैन। मलाई भारतमा अपोलो हस्पिटलले 18 लाख आइसी मागेको थियो। ठिकै छ, यो रोग चाहिँ निवारण हुन्छ, मेरो बाबु ठिक हुन्छ, अरू जस्तै हुन्छ, बोल्न सक्ने हुन्छ, खान सक्ने हुन्छ भने म रही कराई पनि म 18 लाख खोजीहोरी जम्मा गर्न सक्छु डाक्टर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो कुदरती हो, यो जन्मजात हो, फेरि पनि पलाउन सक्छ, फेरि पनि अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि हाम्रो घर परिवारमा सल्लाह गऱ्यौँ, एउटा के गरौँ त, यस्तो यस्तो भन्छ डाक्टरले भनेर हामी निर्णय गर्दा फेरि पनि अपरेसन गर्नुपर्ने, फेरि पनि 18 लाखै भन्ने होला, के छ बरु हामी चाहिँ कहाँ हुन्छ त्यहाँ चाहिँ गएर बुझौँ, त्यही अनुसार लागौँला भन्ने सल्लाह आयो। त्यसपछि म लान सकिनँ। एक्ज्याक्ट अहिले नेपालमा यति खर्च हुन्छ भनेर भनेको चाहिँ छैन सिसी सर।
यद्यपि यो रोगको लागि चान्चुने रकमले नपुग्ने देखिँदैन है, यो ठुलै रकम खर्च गरेर बिवेकको स्वास्थ्य अवस्था सुधार गर्न सकिने देखिएको छ। म देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि एकजुट भएर बिवेक अर्यालको यो अनौठो जुन रोग उनीमा देखिएको छ त्यो रोग निर्मूल पार्नको लागि परिवारको आर्थिक अवस्थाले नभ्याइरहँदाखेरि तपाईँलाई र चाहिँ हामी मिडियालाई उहाँहरूले गुहार्नु परेको अवस्था छ। र चाहिँ परिवारमा दुःख पीडाको सङ्कट, छोरालाई त्यति ठुलो रोग लागिरहँदाखेरि, छोराले बोल्न नसक्दाखेरि, छोरा 3-4 वर्षको हुँदा जति बेला बच्चाहरूको बोली फुट्छ त्यो बोली सुन्न नपाउँदा आमा बुवासँगै चाहिँ सम्पूर्ण परिवार पीडामा रहिरहँदाखेरि र छोरा दिनरात कराइरहँदाखेरि, छटपटिरहँदाखेरि, खान नपाउँदाखेरि कति ठुलो पीडा भएको होला। म यो परिवारको पीडा चाँडै नै निर्मूल होस् र चाहिँ बिवेकको स्वास्थ्य उपचार सम्भव होस् र चाहिँ स्वास्थ्य उपचारमा लाग्ने सहयोगको लागि सम्पूर्ण नेपालीहरू जुटुन् भन्ने चाहन्छु। र सर, मेरो साइडबाट यो मैले सम्पूर्ण भिडियोहरूमा मैले सहयोग रकम दिएर एउटा बानी बसाल्ने पद्धति सुरु गरेको छु। मैले दिएँ भने अरूले पनि ल यो व्यक्तिले दियो, मैले पनि गर्नुपर्छ यो काममा हातेमालो भनेर चाहिँ लाग्नुहुन्छ जस्तो लाग्छ। र यो 5000 सहयोग रकम बाबु बिवेकको चाहिँ स्वास्थ्य उपचारको लागि म दिन चाहन्छु। र यसै गरी सम्पूर्ण देशका तथा देश विदेशमा रहनुभएका नेपालीहरूले साथ दिनुहुन्छ भन्ने लागेको छ। हजुरहरू के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मेरो छोरा बचाइदिनुहोस्। मलाई लाग्छ छोराछोरी भनेको तपाईँको मेरो सबै एउटै हो। जहाँ आत्मा छ, जहाँ आत्मीयता छ, त्यहाँ सबै कुरा छ। म पनि एउटा समाजसेवी नै हो। म आफूले चाहेर गर्ने ठाउँमा हजुरहरूको पहलमा मेरो छोरा यदि बाँधियो अनि मेरो छोराले नयाँ जीवन पायो भने त्यो नै मेरो संसार हो, तपाईँहरू नै मेरो चाहिँ भगवान हो, यति भन्न चाहन्छु।
हस्, हुन्छ। यो एकदमै मर्मस्पर्शी हृदय विदारक भिडियो तपाईँले आजको यो बसाइमा हेर्नुभयो। नेपालमा धेरै यस्ता समस्याहरू छन्, धेरै पीडा छन्। हामीलाई दिनमै 20-25 वटा भन्दा माथि कलहरू आउँछ, सबैले समस्या सुनाउनुहुन्छ, सबको समस्या ठुलो लाग्छ। यद्यपि हामी सबै ठाउँमा पुग्न पाउँदैनौँ र चाहिँ सन्तुलित गरेर मिडियामा ल्याउनु पर्ने कुराहरू ल्याउने गर्दछौँ। बाबुको लागि पनि धेरै अगाडिदेखि हामीलाई भनिरहनु भएको थियो, समय मिलाएर आज आइपुग्न पायौँ। र बाबु बिवेक अर्यालको लागि प्लिज तपाईँहरूले सोचिदिनु होला र सहयोग रकम पठाइदिनु होला। मलाई डाइरेक्टली सहयोग रकम पठाउनको लागि 9811006929 मा सम्पर्क गर्नुहोला। बुवाको फोन नम्बर दिन सक्नुहुन्छ हजुरको?
एकदमै सक्छु सिसी सर। मेरो फोन नम्बर हो 9847394000, 9847394000। मेरो प्रभु ब्याङ्कमा भएको खाता नम्बर पनि छ, त्यो चाहिँ मैले बताउँछु तपाईँहरूलाई।
हुन्छ, मलाई दिनुहोस्, म स्क्रिनमा राखिदिन्छु त्यो खाता नम्बर। हस्, यो भिडियोबाट बिदा माग्छु। धेरैभन्दा धेरै सेयर गर्नुहोस्। सहयोगी हात जो चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ उहाँले आर्थिक सहयोग गरिदिनुहोस्, सक्नुहुन्न सेयर गरेर साथ दिनुहोला। यो भिडियोलाई भाइरल बनाइदिनु होला। धेरैभन्दा धेरै व्यक्तिमाझ यो भिडियो पुगोस्। धेरैभन्दा धेरै मनकारी नेपालीहरूले, नेपाली भाषीहरूले बिवेकको लागि सहयोग गर्न सकुन् र बिवेक चाँडै नै एउटा तन्दुरुस्त बालक, एउटा स्वस्थ बालकको रूपमा चाहिँ यो धरतीमा देख्न पाइयोस्, हामी यही नै भन्न चाहन्छौँ। बिदा माग्छौँ। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।